पासपोर्ट फर्म भर्दै गर्दा डेट चुज गर्न नमिलेको समस्या धेरै साथीहरूले सुनाउने गर्नुहुन्छ। यदि यस्तो समस्या हजुरहरूले समेत भोग्नु भएको छ भने आजको श्रृङ्खलामा बायोमेट्रिक डेट लिने प्रोसेस बताउनेछौँ। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया भिडियोमा लाइक र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। विदेश जानको लागि professional CV, cover letter, police report बनाउनु परेमा यसै भिडियोको डिस्क्रिप्सनमा रहेको हाम्रो वाट्सएप नम्बरमा म्यासेज गर्नुहोला, हामी सहयोग गर्नेछौँ। अर्जेन्ट पासपोर्टको फर्म भर्दै गर्दा यस्तो पेज खुल्ने गर्छ जहाँ कुनै पनि डेटहरू चुज गर्न मिल्दैन र फर्महरू भर्न समेत मिल्दैन। यो समस्या समाधान कसरी गर्ने? सुरुमै पासपोर्ट डिपार्टमेन्टको वेबसाइटमा गएको छु र वेबसाइट खोलिसकेपछि यस्तो इन्टरफेस खुल्छ। केही तल सार्नुहोस्, ई पासपोर्टको लागि आवेदन दिनुहोस्मा क्लिक गर्नुहोस्। मोबाइलबाट खोल्दै हुनुहुन्छ भने केही समस्या आएमा डेस्कटप साइट गरी समस्या समाधान गर्न सक्नुहुन्छ। एप्लाई फर पासपोर्ट, राहदानीको लागि आवेदन भन्ने अप्सन आउँछ, क्लिक गर्नुहोस्। एप्लाई फर पासपोर्टमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि विभिन्न अप्सनहरू देखिने गर्छन्, जस्तै पहिलो पटक राहदानी निकाल्नको लागि माथि टपमा क्लिक गर्नुहोस्, रिन्यूको लागि सेकेन्डमा क्लिक गर्नुहोस्। यदि रिप्लेसमेन्ट लस्ट अथवा स्टोलन भएको छ भने, चोरिएको अथवा हराएको छ भने थर्डमा क्लिक गर्नुहोस् र ड्यामेज भएको छ भने फोर्थमा क्लिक गर्नुहोस्। जस्तै म यहाँ पहिलो पटक निकाल्नको लागि पहिलो पटक राहदानी लिनमा क्लिक गरेको छु। यस्तो पेज खुल्छ, केही तल सार्नुहोस् र तल सारिसकेपछि अप्सनहरू देखिने गर्छन्। 34 पेजेस र 66 पेजेस देखिने गर्छ। म यहाँ 34 पेजेस क्लिक गरेर प्रोसिड गरेको छु। I agree गर्नुहोस्। अब भने बायोमेट्रिकको लागि हजुरले डेट र लोकेसनहरू चुज गर्नुपर्ने हुन्छ। नेपालमै हुनुहुन्छ, नेपालबाट गराउन चाहनुहुन्छ भने नेपाल चुज गर्नुहोस्, विदेशमा हुनुहुन्छ भने अदर्स चुज गर्न मिल्छ। एपोइन्टमेन्ट प्रोभिन्स, हजुरले बागमती, गण्डकी कुन चुज गर्नुहुन्छ, आफ्नो प्रदेश जुन ठाउँबाट बायोमेट्रिक गर्न चाहनुहुन्छ चुज गर्नुहोस्, प्रदेशको नाम चुज गर्नुहोस्। यदि अर्जेन्ट छ भने बागमती नै चुज गर्नुहोला। हजुरलाई एकदमै छिटो चाहिएको छ भने बागमती नै चुज गर्नुहोला। बागमती चुज गरिसकेपछि एपोइन्टमेन्ट डिस्ट्रिक्टमा काठमाडौँ राख्नुहोला। विभिन्न अप्सनहरू देखिने गर्छन्, काठमाडौँ चुज गर्नुहोस् अर्जेन्ट पासपोर्ट निकाल्नको लागि। र एपोइन्टमेन्ट लोकेसन तल देखाएको छ, यहाँ दुईवटा अप्सन छन्। अर्जेन्टको लागि डिपार्टमेन्ट अफ पासपोर्ट चुज गर्नुहोला र तल डेटहरू चुज गर्न भन्छ, डेट र टाइम चुज गर्न भन्छ, तर सिलेक्ट गर्न मिलिरहेको छैन। यस्तो समस्या धेरै साथीहरूले भोग्ने गर्नुभएको छ, डेट र टाइम चुज गर्न नमिलेको समस्या। जस्तै जुलाई 22 मा राखिएको छ तर डेट र टाइम चुज गर्न मिलेको छैन। यहाँ तल सिलेक्ट एन आवर्समा एएम देखाएको छ, यहाँ कुनै टाइमहरू देखाएको छैन। यदि हजुरहरूले एएमलाई पिएममा लग्नुभयो भने केही टाइमहरू देखिने गर्छन्, जस्तै 15 र 15:30, 3 बजे र 3:30 बजेको टाइमहरू देखिने गर्छ। म 3:30 बजेको टाइम चुज गरेको छु, आजैको दिन हो यो। र तल क्याप्चा राखेर नेक्स्ट गर्नुहोला। अब भने हजुरको लागि फर्महरू खुलिसक्यो, एप्लिकेसन फर्म खुलिसक्यो। आवेदनको लागि हजुरले 30 मिनटमा सम्पूर्ण फर्महरू भरेर आफ्नो पर्सनल इन्फर्मेसनहरू, फ्यामिली डिटेलहरू सम्पूर्ण भरिसकेपछि अन्तिममा प्रिन्ट गर्नको लागि एउटा पेपर आउने गर्छ, पिडिएफ आउने गर्छ। त्यस पिडिएफलाई प्रिन्ट गरी बायोमेट्रिक गर्न जाँदा सँगै लग्नुपर्ने हुन्छ। साथै आफ्नो नागरिकता र अन्य डिटेलहरू समेत लग्नुपर्ने हुन्छ। राष्ट्रिय परिचय पत्र, नागरिकता लगायत कुराहरू लग्नुपर्ने हुन्छ। डेट चुज गर्दा समस्या हुनुको मुख्य कारण तोकिएको सङ्ख्या पुरा भएर हो। जस्तै आजको डेट आवश्यक छ भने बिहानैदेखि वेबसाइट चेक गर्नुपर्ने हुन्छ। केही समयमा तोकिएको सङ्ख्या पुरा भएमा आजको लागि डेट चुज गर्न मिल्दैन। जस्तै आजको बाँकी सङ्ख्या यसरी देखिने गर्छ। भोलिको लागि डेट लिने सोचमा हुनुहुन्छ भने आज बेलुकादेखि वा भोलि बिहानै 6 बजेदेखि नै वेबसाइट चेक गरिरहनुहोला। वेबसाइटमा एएममा कुनै डेटहरू नदेखिएमा पिएमतिर सारेर हेर्नुभएमा डेटहरू समेत देखिन सक्छन्।
एएममा डेटहरू सकिएमा पिएमतिर केही डेटहरू रहेका हुन्छन्, त्यसैले सम्पूर्ण डिटेलहरू बुझेर गर्नुहोला। फर्म भर्ने सम्पूर्ण प्रोसेसको लागि स्क्रिनमा देखिएको भिडियो क्लिक गरी सुरुदेखि अन्तिमसम्म फर्म भर्ने प्रोसेस राम्रोसँग हेरेर मात्र फर्म भर्नुहोला र फर्म भरिसकेपछि अन्तिममा प्राप्त हुने पेपर प्रिन्ट गरी नागरिकता र राष्ट्रिय परिचय पत्र साथमा लगी जानुहोला।